दर्शन नमस्ते सम्पूर्ण साथीहरूमा चाहिँ दर्शन नमस्ते भन्न चाहन्छु। र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला है। र म पनि सन्चै आराम कुशलै छु। र हजुरहरूमा चाहिँ फेरि पनि आज मेरो युट्युब च्यानल मार्फत चाहिँ मैले नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। र सधैँ पनि तपाईँहरूमाझ चाहिँ मैले नयाँ नयाँ भिडियोहरू ल्याएर उपस्थित हुने गर्दछु मेरो युट्युब च्यानलमा। र आज पनि तपाईँहरूमाझ चाहिँ मैले मेरो युट्युब च्यानलमा नयाँ भिडियो ल्याएर चाहिँ उपस्थित भएको छु। सम्पूर्ण मेरा प्यारा प्यारा साथीहरूले मेरो भिडियो हेरिदिनुहुन्छ भन्ने आशा छ। र सँगसँगै यदि तपाईँ मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ अथवा तपाईँ चाहिँ नयाँ जोडिनु भएको छ भने मेरो युट्युब च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा छ। र तपाईँले यदि मेरो भिडियो हेरिराख्नु भएको छ भने पक्कै पनि यदि मलाई मेरो भिडियो मनपर्छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। आज चाहिँ तपाईँहरूमाझ मैले फरक तरिकाको नयाँ भिडियो ल्याएर उपस्थित भएको छु साथीहरू। सम्पूर्ण साथीहरूले चाहिँ मेरा मेम्बर साथीहरूले चाहिँ युट्युब मेम्बर साथीहरूले चाहिँ हेरेर साथ दिनुहोला। र सधैँ पनि तपाईँहरूमाझ आल्चा खाने हो च्याप्पसँगले है साथीहरू। त्यहाँदेखि यो चाहिँ देख्न सक्नुहुन्छ, यो एग्रिकल्चर को काम गर्न साथी दाजुभाइ तथा दिदीबहिनीहरू बस्ने ठाउँ है। क्रोएसियामा पनि अखबरे खोर्सानी रोपेर उब्जाउ गर्ने। यो चाहिँ भलिबल खेल्दैछ है साथीहरू, एग्रिकल्चरमा काम गर्ने साथीहरूको भलिबल खेल्ने टाइम। र यहाँ त क्यारम बोर्डको ड्युटी चलिरहेछ। सँगसँगै यो चाहिँ एग्रिकल्चरमा काम गर्ने ठाउँहरू यहाँभन्दा धेरै टाढा टाढा पनि छन्। यो चाहिँ नजिकको एउटा ठाउँ हो। तपाईँहरूमा चाहिँ म हाल क्रोएसिया अर्थात् 2023 जनवरी 1बाट चाहिँ तपाईँको सेन्जेन एरिया अर्थात् युरोप एरिया भनौँ न, युरोपको क्रोएसियाबाट चाहिँ तपाईँहरूमाझ चाहिँ भिडियो बनाउने क्रममा सधैँ पनि छु। र आज पनि तपाईँहरूमाझ म उपस्थित भएको छु मेरो युट्युब च्यानलमा। र विशेष गरेर चाहिँ आज तपाईँहरूलाई नयाँ भिडियो ल्याउनुका साथै आजको मेन पोइन्ट चाहिँ म तपाईँहरूलाई भन्न गइरहेको छु। तर भन्नुभन्दा पहिले म क्रोएसियाको बारेमा थोरै जानकारी दिन चाहन्छु। क्रोएसिया चाहिँ एउटा स्मल कन्ट्री हो र यहाँको हावापानी र यहाँको बसाइ भनौँ न यहाँको ठाउँ चाहिँ एकदमै राम्रो छ, किनकि यहाँको हावापानी नेपालकोसँग पनि मिल्न जान्छ लगभग 50-60%। र सँगसँगै यहाँ भौगोलिक हिसाब र पर्यटकीय क्षेत्र र होइन यहाँ चाहिँ जाडो हुँदा एकदमै हिउँ पर्ने ठाउँ होइन, र पर्यटकीय ठाउँहरू चाहिँ विभिन्न ठाउँबाट चाहिँ घुम्नु आउने मान्छेहरू पनि यहाँ क्रोएसियामा चाहिँ प्रशस्त मात्रामा देखिन्छ। र यस्तो ठाउँमा चाहिँ म अहिले चाहिँ बसेर चाहिँ तपाईँहरूमाझ चाहिँ भिडियो बनाइरहेको छु। देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा दाउराको हार। यो चाहिँ म चाहिँ अलिकति भिलेज साइडबाट चाहिँ तपाईँहरूमाझ चाहिँ भिडियो बनाउने क्रममा छु। र आजको मेन पोइन्ट चाहिँ तपाईँहरू यदि तपाईँ होइन क्रोएसिया भिजा लगाएर त्यो यदि तपाईँ काम गर्नु आउँदै हुनुहुन्छ, नेपालबाट चाहिँ तपाईँ क्रोएसिया यदि आउँदै हुनुहुन्छ होइन, र आउने सोचाइमा हुनुहुन्छ र आउने चाहना छ तपाईँको होइन, क्रोएसिया आउने सोचाइमा हुनुहुन्छ र तपाईँले सोच्दै हुनुहुन्छ होइन कि आउने अथवा एप्लाई गरेर बस्नुभएको छ भने विशेष गरेर चाहिँ तपाईँहरूलाई आज यो भिडियोले तपाईँहरूलाई केही सन्देश जान्छ भनेर चाहिँ मैले तपाईँहरूमाझ चाहिँ यो भिडियो बनाउने लागेको हो। र विशेष गरेर आजको मेन पोइन्ट भनेको चाहिँ तपाईँहरूमाझ क्रोएसियामा हामी नेपालीहरूलाई होइन, हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एग्रिकल्चरमा चाहिँ होइन कस्तो हुन्छ काम र एग्रिकल्चरमा चाहिँ काम हुन्छ हुँदैन होइन, र कति महिना चाहिँ काम चल्छ एग्रिकल्चर चाहिँ क्रोएसियामा र तपाईँ यदि क्रोएसिया नेपालबाट चाहिँ क्रोएसिया आउँदै हुनुहुन्छ भने तपाईँ एग्रिकल्चरमा आउँदै हुनुहुन्छ भने चाहिँ विशेष गरेर चाहिँ कति महिना चाहिँ तपाईँको यहाँ चाहिँ एग्रिकल्चरको काम चल्छ र सँगसँगै एग्रिकल्चरमा चाहिँ के के काम गर्नुपर्ने हुन्छ हामी नेपालीहरूले होइन, र सँगसँगै एग्रिकल्चरमा होइन कति चाहिँ कमाइ हुन्छ हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूको होइन, र वास्तविक कुराहरू चाहिँ तपाईँहरूमाझ चाहिँ म एग्रिकल्चरको बारेमा भन्न गइरहेको छु। तपाईँले देख्न सक्नुहुन्छ पक्कै पनि यो घाम लागिरहेको छ आज, हिजो आज अलिकति यो मौसम भनेको तपाईँको गर्मी मौसम हो। र तपाईँले मकै देख्नुभयो, सुकिसक्यो मकै, किनकि एकदमै धेरै गर्मी बढेको छ हिजो आज क्रोएसियामा पनि। र सँगसँगै अहिले चाहिँ तपाईँको यो चाहिँ एग्रिकल्चर कामहरू भित्रै पर्ने गर्दछन् यो मकैबारी, यो कहीँको मकैबारी होइन, यो भनौँ नेपालको मकैबारी होइन, कुनै देशको मकैबारी होइन, यो भनेको तपाईँको क्रोएसिया होइन, हामी नेपालीहरूले काम गरेर उब्जाउ गरेको यो बाली नाली हो। र देख्न सक्नुहुन्छ यो चाहिँ क्रोएसियाको एग्रिकल्चर सम्बन्धी काम। र एग्रिकल्चर सम्बन्धी काम चाहिँ मेन यहाँ चाहिँ आइसकेपछि के के गर्नुपर्छ त हामी नेपालीहरूले भन्ने बारेमा भन्न गइरहेको छु। सुनेर साथ दिनुहोला, किनकि तपाईँलाई भोलिको दिनमा तपाईँ पनि यदि आउनुभयो भने, तपाईँ आउँदै हुनुहुन्छ भने केही ज्ञान र थोरै अझै सल्लाह मिल्न सक्छ। र विशेष गरेर चाहिँ तपाईँ चाहिँ क्रोएसियामा एग्रिकल्चरमा काम गर्न आउनु भयो भने यहाँ चाहिँ विभिन्न क्याटेगोरिजमा चाहिँ काम एग्रिकल्चरभित्रको कामहरू गरिन्छ। जस्तै हामीले टमाटर सम्बन्धी होइन, टमाटर टिप्ने गोड्ने होइन, टमाटर प्याकिङ गर्ने होइन, र सँगसँगै कोपी बन्दाकोपी, प्याज, लसुनदेखि लिएर हरेक एग्रिकल्चरमा उत्पादन हुने जस्तै कोपी, आलु, भेन्डा यस्ता विभिन्न एग्रिकल्चरभित्र पर्ने कुराहरूको चाहिँ खेती गरिन्छ क्रोएसियामा चाहिँ। र यस्तै यस्तै कुराहरूमा चाहिँ हामी नेपालीहरूलाई चाहिँ यहाँ जब अथवा काम चाहिँ क्रोएसियामा आएर गर्नुपर्ने हुन्छ है। नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले यो तपाईँ नयाँ आउँदै हुनुहुन्छ भने चाहिँ सल्लाह है, यदि तपाईँ पुरानै यहीँ क्रोएसियामै हुनुहुन्छ भने त उहाँहरूले जानी बुझिसक्नु भएको छ, र विशेष गरेर तपाईँ नयाँ क्रोएसिया आउँदै हुनुहुन्छ भने चाहिँ भन्दैछु है। र क्रोएसियामा आइसकेपछि चाहिँ एग्रिकल्चरको विभिन्न कामहरू गर्नुपर्ने हुन्छ। र कतिपय स्याउको खेतीमा पनि जान्छन् भने कतिपय अङ्गुर टिप्ने खेतीमा जान्छन्, र कतिपय अब लिचीको यो भनौँ न अङ्गुर टिप्ने होइन, प्याकिङ गर्ने, यस्ता यस्ता विभिन्न होइन। यो देख्न सक्नुहुन्छ तपाईँको यो प्याज खेती, यो हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूले गर्नुभएको प्याज खेती हो। यहाँ लगभग लगभग धेरैभन्दा धेरै ठुलो एरिया छ। यस्तै यस्तै खेतीहरू गर्नुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरूले। र सँगसँगै यहाँ प्याज खेती गरेको छ र उतापट्टि टमाटर खेती गरेको छ र परतिर देख्दै हुनुहुन्छ कोपी खेती गर्नुभएको छ। यो चाहिँ तपाईँको क्रोएसियामा हामी नेपाली दाजुभाइ दिदीबहिनीले गरेको काम होइन, यहाँ चाहिँ एग्रिकल्चरमा परेको काम र एग्रिकल्चरमा यसरी चाहिँ काम चाहिँ क्रोएसियामा आएर चाहिँ गर्नुपर्ने हुन्छ। साथीभाइहरू, तपाईँ यदि नयाँ हुनुहुन्छ भने मैले तपाईँहरूलाई भन्न चाहेको हो। र यदि तपाईँ एग्रिकल्चरमा चाहिँ क्रोएसिया काम गर्नको लागि आउँदै हुनुहुन्छ भने नेपालबाट तपाईँ चाहिँ मेन सिजन भनेको तपाईँको होइन मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, यति 6-7 महिना चाहिँ तपाईँको चाहिँ एग्रिकल्चरमा चाहिँ काम हुने गर्दछन् चाहिँ क्रोएसियामा चाहिँ। र विशेष गरेर चाहिँ तपाईँ यो सिजनमा चाहिँ तपाईँ आएर चाहिँ यहाँ एग्रिकल्चरमा काम गर्नुभयो भने, कहाँ जस्तै एग्रिकल्चरमा आउनुभयो भने यो सिजनमा चाहिँ काम पाइन्छ एग्रिकल्चरको। र अफ सिजनमा चाहिँ अरू बाँकी 5 महिना 6 महिना चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ एग्रिकल्चरको कुनै पनि काम चल्दैन र ठप्प हुन्छ। त्यतिखेरको सिजन चाहिँ एकदमै जाडो हुन्छ र हिउँ परेको हुन्छ। त्यो सिजनमा चाहिँ नआउनु होला भन्न चाहन्छु। यदि तपाईँ आउनुभयो भने एग्रिकल्चरमा काम गर्ने सोचाइ र तपाईँ एग्रिकल्चरमा आउनुभयो भने चाहिँ मेन गरेर विशेष गरेर चाहिँ तपाईँ सिजनको टाइममा अथवा गर्मी समयमा चाहिँ तपाईँ आउँदा चाहिँ बेटर हुन्छ। र देख्न सक्नुहुन्छ त्यो परको क्यारेटहरू, यो के को क्यारेट होला भनेर होइन तपाईँले सोच्दै हुनुहुन्छ होला। यो चाहिँ तपाईँको टमाटरहरू उब्जाउ गरिसकेपछि चाहिँ टमाटरहरू टिपेर राख्ने क्यारेट हो। यस्तो सयौँ हजारौँ क्यारेटहरू चाहिँ देख्न सकिन्छ यहाँ पर पर। र यस्ता यस्ता कामहरूमा चाहिँ एग्रिकल्चरमा चाहिँ काम गर्न सकिन्छ। तपाईँहरूलाई मैले आज यो भिडियो सँगसँगै मैले वास्तविक तपाईँलाई चाहिँ एउटा भनौँ न कृषि उत्पादन गरेको ठाउँहरू पनि मैले देखाइसकेको छु साथीहरू। र कृषि आइसकेपछि तपाईँको अब वास्तवमा के रह्यो कुरा भने हामी नेपालीहरूको सेलरी है, सेलरी चाहिँ कति हुन्छ त एग्रिकल्चरमा भन्ने तपाईँको जिज्ञासा हुनसक्छ। र यदि कामको बारेमा कुरा भइसकेपछि चाहिँ जिज्ञासा पक्कै पनि हुने नै भयो। र यदि तपाईँ चाहिँ अब नयाँमा तपाईँ सुरुमा आएर चाहिँ यहाँ एग्रिकल्चरमा काम लाग्नु भयो भने चाहिँ कतिपय साथीहरूले चाहिँ तपाईँको 8 घन्टा 5 दिन काम गरेर चाहिँ कति 5 दिन काम गरेर चाहिँ बेसिक सिस्टममा पनि तपाईँको कतिपय साथीहरूले चाहिँ एग्रिकल्चरमा पैसा दिएको हुन्छ होइन। र यहाँको मेन गभर्मेन्टको नियमअनुसार चाहिँ तपाईँको 840 युरो है, 840 चाहिँ बेसीको क्रोएसियाको है, 840 चाहिँ तपाईँको गभर्मेन्टले तोकेको रकम हो। यहाँ चाहिँ 5 दिन काम गरेर 8 घन्टा ड्युटी हुँदा चाहिँ तपाईँको त्यति पाउने हो। र विशेष गरेर चाहिँ प्रायः जसो धेरैभन्दा धेरै चाहिँ त्यस्तो हुँदैन एग्रिकल्चरमा चाहिँ, किनकि यहाँ चाहिँ बेसिक सिस्टम भन्दा पनि घन्टा सिस्टम चल्ने गर्दछ साथीहरू, हैन। यहाँ चाहिँ एक घन्टा बराबर 3 युरोदेखि स्टार्ट हुन्छ, 3 युरो, 3 युरो 20 पैसा, 3 युरो 40 पैसा, 60 पैसा र 4 युरो। यसरी चाहिँ तपाईँको चाहिँ एग्रिकल्चरमा चाहिँ घन्टा सिस्टमले चाहिँ तपाईँको पैसा नेपालीहरू वर्करहरूलाई चाहिँ यहाँ चाहिँ वितरण गर्छ, पैसा दिन्छ है। र सँगसँगै यसरी हुँदा चाहिँ तपाईँको यो सिजनको बेलामा चाहिँ एकदमै धेरै काम चल्ने हुन्छ एग्रिकल्चरमा चाहिँ। विशेष गरेर चाहिँ यहाँ चाहिँ 8 घन्टादेखि लिएर 8 घन्टा, 10 घन्टा, 12 घन्टा, 13 घन्टा, 14 घन्टा, 15 घन्टासम्म, 16 घन्टासम्म चाहिँ तपाईँको चाहिँ एग्रिकल्चरमा चाहिँ ड्युटी दिने गर्दछ क्रोएसियामा चाहिँ यो सिजनमा, किनकि यो सिजन भनेको एकदमै एग्रिकल्चरको सिजन हो। र सँगसँगै यतिखेर चाहिँ तपाईँको मजाले चाहिँ भनौँ न एग्रिकल्चरमा काम गर्ने साथीभाइ तथा दिदीबहिनी दाजुभाइहरूले चाहिँ एकदमै पैसा कमाइरहेको हुन्छन्, किनकि उहाँहरूको सेलरी मिनिमममा पनि तपाईँको 1 लाखदेखि लगभग 1.5 लाख 2 लाखसम्म चाहिँ मजाले कमाइरहेको हुन्छन्, होइन। र कतिपय साथीहरूले चाहिँ भनौँ न अलिकति पुरानेहरूले राम्रै कमाएको हुन्छ र नयाँ नयाँ आउनेहरूले चाहिँ लगभग मिनिमममा पनि तपाईँको 90,000, 80-90 हजारदेखि लिएर चाहिँ 1.5 लाखसम्म चाहिँ नयाँ आउने यो एग्रिकल्चरमा काम गर्ने आउनेहरूले पनि कमाइरहेका हुन्छन् है साथीहरू। र तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, मैले कामको बारेमा, एग्रिकल्चर कामको बारेमा भने र सँगसँगै यहाँका बेसिक सेलरीको कुरा गरेँ र सँगसँगै तपाईँहरूलाई कस्तो लाग्यो भिडियो हेरेर साथ दिनुहोला होइन, प्रतिक्रिया दिनुहोला, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye.